नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। हामी नयाँ पुस्ता देशको परिस्थितिलाई लिएर धेरै असन्तुष्ट छौँ। नयाँ पुस्ताको आक्रोशको बीचमा यो निर्वाचन हुँदैछ। हामी नयाँ पुस्तालाई पटक्कै मन नपर्ने भ्रष्टाचारले देश बिग्रदै गएको स्थितिमा यो निर्वाचन हुँदैछ। भ्रष्टाचार एउटा महारोग हो, यो पुँजीवादी व्यवस्थाको महारोग। भ्रष्टाचारको जड नै यो पुँजीवादी व्यवस्था र व्यक्तिगत स्वार्थ हो। हामी नयाँ पुस्ताले चाहेको समाज समान समाज हो, जहाँ शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराहरू सबै सबै नेपाली जनताको पहुँचमा हुन्छ। नेपाल मजदुर किसान पार्टीको सैद्धान्तिक अडान समाजवादी गणतन्त्र नै हामी नयाँ पुस्ताको आवश्यकता हो, हाम्रो आवश्यकता हो। नेपाल मजदुर किसान पार्टी ठुल्ठुला नारा र झुठा आश्वासनको व्यापार गर्दैन, जनतालाई भ्रममा पार्ने, ठग्ने काम गर्दैन। 35 वर्षसम्म निजीकरण र उदारीकरणको नाममा देशलाई ध्वस्त, बदनाम र परनिर्भर बाहेक केही नगरेका शासक दलहरू आज पनि हामी नेपाली जनता सामु झुठा आश्वासन बाँड्दैछन्। देशको सार्वजनिक शिक्षा अवस्था ध्वस्त बनाइसकेको स्थिति छ। रोजगारीको निम्ति नीतिगत केही केही यतिका वर्षसम्म सरकारमा बस्नेहरूले गरेनन्। युवाहरूलाई विदेशिनु पर्ने बाध्यात्मक स्थिति परिस्थिति सरकार आफैले सृजना गर्यो अनि रेमिट्यान्सको तथ्याङ्कले हामी नेपालीलाई भुलाउने प्रयास गर्छ। हजारौँको सङ्ख्यामा स्कुल कलेजहरू बन्द भइसकेको छ, हुने अवस्थामा छ। हामी विद्यार्थीहरूको पाठ्यक्रम हाम्रो निम्ति बनाइएको छैन, विदेशीहरूको निम्ति सस्तो ज्यामी उत्पादन गर्ने हिसाबले बनाइएको पाठ्यक्रम हामी विद्यार्थीहरूले कहिलेसम्म पढिरहन पर्ने? विभिन्न विदेशी काण्ड तथा मुद्दामा परेका फँसेका व्यक्तिहरू हामीले कहिलेसम्म पढ्ने? हामी देशभक्ति पढ्न चाहन्छौँ, हामी क्रान्ति पढ्न चाहन्छौँ। हो, हामी हाम्रो शिक्षामा क्रान्ति चाहन्छौँ। देशैभरि खोप कलेज जस्ता शैक्षिक संस्था चाहन्छौँ। यो पुँजीवादी सरकारले दिन अन्कनाएको, दिने आँट नगरेको खोप विश्वविद्यालय हामी चाहन्छौँ। यो हाम्रो चाहनाभन्दा बढी, हाम्रो चाहनाभन्दा माथि आवश्यकताको विषय हो। देशको राजनीतिक इतिहासमा हामी नयाँ पुस्ताले गर्व गर्न लायक केही छ भने त्यो हाम्रो नेपाल मजदुर किसान पार्टी हो, हाम्रो नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ हो। विद्यार्थीलाई राजनीति सिकाउनु हुँदैन भनेर हामीमाझ आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय नेता आदरणीय नारायणमान बिजुक्छे रोहिज्यू आउनुभएको छ। उहाँलाई यस कार्यक्रममा स्वागत गर्दछौँ र मञ्च आसन ग्रहणको निमित्त सादर अनुरोध गर्दछु। धन्यवाद। देशको राजनीतिक इतिहासमा हामी नयाँ पुस्ताले गर्व गर्न लायक केही छ भने त्यो हाम्रो नेपाल मजदुर किसान पार्टी हो, हाम्रो नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ हो। विद्यार्थीलाई राजनीति सिकाउनु हुँदैन भनेर आफूलाई बुद्धिजीवी भन्ने शासकहरूले भनिरहँदा नेपाल मजदुर किसान पार्टीले हामीलाई राजनीतिक जग र आधारको महत्त्व बुझायो। देशमा सीमा अतिक्रमण विरुद्ध बोल्न सिकायो, देशको सीमा अतिक्रमण विरुद्ध बोल्न सिकायो, वैदेशिक हस्तक्षेपको विरुद्ध बोल्न सिकायो, भ्रष्टाचार विरुद्ध सङ्गठित आवाज उठाउन सिकायो, सहीलाई सही र गलतलाई गलत भन्न सक्ने साहस हामीलाई सिकायो। यति अधिकारबाट भोलिका कर्णधार भनिने हामी विद्यार्थीलाई वञ्चित गराउन लागि परेकाहरू आज सत्ता कब्जाको उही पुरानो रेसमा नयाँ भेषमा छन्। सामाजिक सञ्जालमा यत्रतत्र देखिन्छन्, तर हामी सचेत छौँ। सचेत नयाँ पुस्ता देशलाई सिक्किम बनाउन चाहँदैन। सचेत नयाँ पुस्ता देशलाई खरानी बनाउन चाहँदैन। देशको स्वाधीनता र सार्वभौम सत्तालाई दाउमा राख्न हामी चाहन्नौँ। हामी सचेत छौँ र यो चेतना आवश्यक छ कि किसानको पीडा, मजदुरको आँसु नबुझ्ने यो पुँजीवादी गणतन्त्रले देश उँभो लाग्दैन। आदरणीय महानुभावहरू, आउँदै गरेको निर्वाचनमा मादल चिन्हमा मतदानको अर्थ नयाँ पुस्ताको भविष्यको लागि हो। नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा मतदान भनेको भ्रष्टाचारको विरोध हो, देशघातको विरोध हो। मादलमा मत भनेको पद, लोभ र स्वार्थको नभई जनादेशको पालना गर्ने दलको इमानको राजनीति रोज्नु हो। नेपाल मजदुर किसान पार्टीको देश र जनताको निस्वार्थ रूपले सेवा गर्ने इमान्दारीपूर्वक राजनीति रोज्नु हो। एक सचेत नागरिकको हिसाबले हामीले प्रश्न गर्न आवश्यक छ। हो, हामी प्रश्न गर्छौँ, सरकारलाई पनि र हामी आफैलाई पनि। हामी कसको पक्षमा?
हामी हाम्रो सरकारी विद्यालयलाई निजी विद्यालयसँग प्रतिस्पर्धा गर्न सक्ने बनाउने पक्षमा छौँ कि छैनौँ? सरकारी अस्पतालहरूमा औषधि अभाव, डाक्टर अभाव र गुणस्तरीय सेवाको समस्या समाधान गर्ने पक्षमा हामी छौँ कि छैनौँ? भ्रष्टाचारीलाई कारबाही र बलात्कार जस्ता जघन्य अपराधीलाई मृत्युदण्डको पक्षमा हामी छौँ कि छैनौँ? हामी हाम्रो भविष्यको पक्षमा छौँ कि छैनौँ? हामी हाम्रो देशको पक्षमा छौँ कि छैनौँ? यदि छौँ भने नेपाल मजदुर किसान पार्टीको विकल्प छैन। यदि हामी पक्षमा छौँ भने मादलको विकल्प छैन। त्यसैले आउँदै गरेको निर्वाचनमा प्रत्यक्ष र समानुपातिक दुवैतर्फ नेपाल मजदुर किसान पार्टीको मादल चुनाव चिन्हमा मतदान गरी नेपाल मजदुर किसान पार्टीका सम्पूर्ण उम्मेदवारहरूलाई अत्यधिक मतले विजय गराउनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।